नि काम छैन, राधे श्यामको नि काम छैन, कृष्णको भजन नगर्ने मान्छे संसारमा ठाउँ छैन, कृष्णको भजन नगर्ने मान्छे संसारमा ठाउँ छैन।
कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वं धर्म सम्मूढचेतः। यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यान्तेऽहं साधि मां त्वं प्रपन्नम्। कार्पण्य बौद्धिक दुर्बलता रूपी दोषले उपहत ग्रस्त भएको स्वभाव पृच्छामि सोधिरहेको छु, त्वाम हजुरसँग, धर्म सम्मूढचेताः मोहग्रस्त भए हृदय, यत् जुन श्रेया कल्याणकारी स्वात् हुनेछ, निश्चितम निश्चित, ब्रूहि भन्नुहोस्, तत् त्यो, मे मलाई, शिष्य शिष्य, ते हजुरको, अहम म, साधी उपदेश दिनुहोस्, मम मलाई, त्वम हजुरको, प्रपन्नम शरणमा परेको। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। तात्पर्य, भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै प्रत्येकका लागि चिन्ताको स्रोत हो। यो प्राकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उहाँलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्गनिर्देशन दिनुहुन्छ। हामीले नचाहँदै पनि जीवनमा आइपर्ने विभिन्न झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा लागेको डढेलो जस्तो हुन्छ। यो संसारको चलन नै कस्तो छ। यहाँ नचाहेर पनि जीवनमा सदा विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैन, तैपनि आगो लाग्दछ र हामी आत्तिन्छौँ। त्यसकारण जीवनका जटिलताको समाधान गर्नका लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेका गुरुका शरणमा जानुपर्दछ भन्ने कुरा वैदिक वाङ्मयमा उल्लेख गरिएको छ। प्रमाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अत मानिस सांसारिक जटिलतामा नरहेर योग्य गुरुको शरणमा जानुपर्दछ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फसेको व्यक्ति को हो? त्यो त्यही व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्य उपनिषद 3:8-10 मा सांसारिक जटिलताहरूबाट व्याकुल मानिसले वर्णन यसरी गरिएको छ। यो वा यतादक्षरम भार्या विदित्वास्मास् मल्लोका प्रैतिक्रा कृपाणाः। अर्थात् जसले मानवका रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मसाक्षात्कारको विज्ञान नबुझेकोलाई कुकुर बिरालोले जस्तै संसार त्याग्छ, त्यो कृपाण हो। जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनमा समस्याको समाधान गर्ने कार्यमा यो शरीरको उपयोग गर्न सक्दछ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपाण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो। य एतदक्षरं गार्गी विदित्वास्मान् लोकात् प्रैति स ब्राह्मणः। शारीरिक अवधारणको भएका कृपाण मानिसहरू परिवार, समाज, देश आदि प्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछन्। छालाको रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, विशेष गरी पत्नी, छोराछोरी तथा अन्य इष्टमित्रप्रति आसक्त हुन्छ। कृपया व्यक्ति वा आफ्ना पारिवारिक जनलाई मृत्युबाट बचाउँछु भन्ने ठान्दछ या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्दछन् भन्ने ठान्दछ। यस किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरीको रेखदेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनप्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाईँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर विवेकहीन कमजोरीले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि उनी परम गुरु भगवान श्री कृष्णसँग अनुरोध गर्दैछन्।
छुटाइदिए यत्रो यत्रो सर्रङ्गार भात चिसो भयो।
उनी शिष्य बनेर आफूलाई श्री कृष्णमा समर्पित गर्दैछन्। उनी अब भगवान श्री कृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्यबीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु भगवान कृष्णसँग जति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्, भगवान श्रीकृष्ण भगवद् गीता रूपी विज्ञानका मूल रूप हुनुहुन्छ र अर्जुनले यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे, यो कुराको वर्णन पनि यही गीतामै गरिएको छ। यदि हुँदाहुँदै पनि मूर्ख संसारिक विद्वानहरू व्यक्ति भगवान श्रीकृष्णको शरणमा होइन, अव्यक्त श्री कृष्णको शरणमा पर्नु पर्दछ भन्ने व्याख्या गर्दछन्। साकार श्री कृष्ण र निराकार श्री कृष्णमा कुनै भिन्नता छैन। भगवान श्री कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन तिनीहरूले भगवद् गीता बुझ्न खोज्नु सबैभन्दा ठुलो मूर्खता हो।
जय श्री कृष्ण।
उमेर जाला आउला रे काल लैजाला टिपेर, उमेर जाला आउला रे काल लैजाला टिपेर, तन मन लगाई पुराण सुनौ प्रभुलाई सम्झेर, तन मन लगाई पुराण सुनौ प्रभुलाई सम्झेर, पवित्र पावन।